त्यो धेरै मेजोरिटी देशका हुन्छ नि नेताहरूलाई, राजनेताहरूलाई चाहिँ मान्छेले त्यति चित्त बुझाउँदैनन् कि जस्तो पनि लाग्छ कि मलाई।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
केही केही व्यक्तिहरूको फोटो मात्र इन्टरनेटमा राखियो भने पनि होइन, अथवा फोटो मात्र मलाई कतै राखियो भने चाहिँ त्यो मान्छेहरूले कसरी लिन्छन् भनेर मलाई हेर्नु मन छ कि एकचोटि होइन। दाइलाई एउटा इक्जाम्पल दिन्छु, एउटा म देशको नाम लिन्न होइन, एउटा देशमा चाहिँ एउटा लिफ्टमा चाहिँ होइन, एउटा देशको एउटा अपार्टमेन्टमा, सहरको एउटा अपार्टमेन्टको लिफ्टमा चाहिँ त्यो देशको नेताको चाहिँ एउटा तस्बिर राख्दैछन् कि, तस्बिर राख्दैछन्। बिहान उठेर कसैले 5 बजीतिर झुन्डाइदियो एउटा तस्बिर होइन। अब लिफ्टमा के हुन्छ, दिनभरि मान्छे त त्यहाँ बिहानदेखि बेलुकासम्म त्यो लिफ्ट चढ्छन्। 80-90% व्यक्तिहरूले त्यो लिफ्ट खोल्ने बित्तिकै त्यो तस्बिर देख्दाखेरि टाउको हल्ला छन् कि, नखुस भएर होइन।
हल्ला नखुस भएर
त्यो हाम्रोमा मात्र मात्र होइन जस्तो पनि लाग्छ कि दाइ मलाई। त्यो धेरै मेजोरिटी देशका हुन्छ नि नेताहरूलाई, राजनेताहरूलाई चाहिँ मान्छेले त्यति चित्त बुझाउँदैनन् कि जस्तो पनि लाग्छ कि मलाई।
होइन, जसले केही गर्छ उसलाई चित्त नबुझ्ने ठाउँ हुन्छ नि, फेरि गर्दै नगर्नेलाई त चित्त मन पनि पराउँदैन, मन नपराउने ऊ त्यो म्याटरमै परेन होइन। यो एउटा अवस्था भयो होइन। तर हाम्रो देशको अवस्थामा चाहिँ के रह्यो भने योभन्दा बहुत दुःख लाग्छ, तर सत्य यही नै हो। यिनीहरू आफ्नो देशको लागि गर्नलाई हुँदै होइन, यिनीहरू एजेन्ट नै हो। जति सुकै ठुलो कुरा गरे पनि यो फेरि रिपिट गर्नुपर्छ, यिनीहरूको हातमा केही पनि छैन,
बटनहरू कतै छ,
बटन अरू कतै छ। यिनीहरूले सबभन्दा पहिला धर्मको विरोध गरे होइन। सही धार्मिकताले त यो पथ र त्यो पथलाई होइन नि त, समग्रलाई मान्ने हो नि त होइन। उनीहरूले त्यसैलाई नै, यिनीहरूले मन्दिर फोड्नमा ज्यादा इन्ट्रेस्ट लिए, अर्को ल्यायतीत मन्दिरको लागि यिनीहरूले एजेन्डा बनाए। अनि सबभन्दा पहिला चाहे हाम्रो इतिहासका हाम्रा पुर्खाहरू चाहे जस्तो सुकै हुन्, ती सबै शालिग तोड्न लागे ताकि सबै भत्काइ नै हालौँ। यो कसरी हुन सक्छ देशको लागि राम्रो सोच्ने मान्छे? जनताको प्लेटमा खानेकुरा छैन, बस्नलाई घर छैन, किसानले समयमा मल पाउँदैन, विदेशबाट चिजहरू आउँछ, यो सारा यथावत छ। उनीहरू वादको कुरा गर्दै हिँड्छ र त्यो वाद आफ्नो देशमा कतिको सुइटेबल छ छैन त्यो पनि पर्खेर हेरे आउँदैन। यही कारणले के लाग्छ यिनीहरू यही देशको हो? नत्र भने अर्को कुरा ब्लेमको कुरा होइन, देखेकै कुरा। कोही पनि व्यक्ति यति सर्वसम्पन्न कसरी हुन्छ? एउटा कुरा शरीरले झुट बोल्दैन नि, केही नभए व्यक्ति र जनता उनीहरूको पछाडि लाग्ने व्यक्ति जस्ताको तस्तै छन्, अझै अभावमा छन्, छोराछोरी भए पनि साथमा छैनन्।
केही नभए व्यक्ति है फेरि दाइ, त्यो पनि भन्नु पर्यो। हामी हेरेको हेरे
हामी हेरेको हेरे।
निखिललाई राजावादी भयो भन्ला नै फेरि।
मलाई यो वाद र त्यो वाद भन्दा पनि ठुलो कुरा ती गरिब जनताको लागि बोलिदिने को हो बोलिदिने? सधैँ प्रयोग हुने, उनीहरूको बच्चाहरूलाई सधैँ हतियार बनाउने, बोलिदिने को? अब त सोचु न, सबै आफ्नो घर छोडेर बाहिर पठाउने, अब त हुँदा हुँदै यहाँसम्म कि शरणार्थी केस कति लाजमर्दो केस हो नि होइन। र अहिलेको यो पछिल्लो केस, यो एयरपोर्टवाला केस, यो त लाजमर्दो हो नि होइन।
यो चाहिँ सोच विचारै नगरे हो कि यहाँसम्म हामी पुग्छौँ भने डर नभए हो कि, डर नभए जस्तो पनि लाग्छ है दाइ मलाई, डरै नभए।
होइन, डर नभए, डरै नभए के हुन्छ थाहा छ? एउटा पावरमा पुगिसकेपछि नि, यही त गजबको खेल छ नि। रावणलाई पनि त डर लागेन नि, म सबै चिज सक्छु जस्तो। त्यही भएर सत्ताबाट बाहिर जाने साथै यिनीहरू एन्जाइटीमा हुनुको कारण त्यो हो। सत्ताबाट निक्लेकै दिनबाट एन्जाइटी, डिप्रेसन। धन्न बन्या छ लेभल, त्यसको भरमा यिनीहरू टिक्ने हो। त्यही भएर त संसद भवनको भिडियोहरू हेर्दाखेरि हुन्छ नि त, सुतेर बसिरहेको हुन्छ, के को लागि निन्द्रा कम भएको थियो? जनताको लागि त केही भएकै छैन, यिनीहरूको निन्द्रा गायब चाहिँ के को लागि भएको थियो? सेटिङकै लागि त होला नि होइन? अनि ड्रिङ्कले त ह्याङओभर त गर्छ नि। संसदमा गयो, एउटाको कुरा अर्कोले सुन्दैन, ऊ निदाइदिन्छ, अर्कोको कुरा अर्कोले सुन्दैन, निदाइदिन्छ। र सबभन्दा जनताहरूले मजाले बुझ्नुपर्ने कुरा, अहिलेको सोसियल नेटवर्कले बहुत राम्रो काम पनि गरेको छ कि यिनीहरूको रेकर्ड त राखेकै छ, के बोलेको थियो हिजो। सरकारमा हुँदाखेरि बोल्ने कुरा र सरकारबाट जाँदाखेरि बोल्ने कुरा त अब चार्ट बनाएर राखे भयो नि होइन?
त्यसले पनि डर हुने भएन कि निखिल दाइ?
होइन, त्यसले पनि डर किन भएन? हामी त्यहीँ आउँदैछौँ।
भएन कि, भएन भएन भएन।
किनभने पावरमा आउने साथै सिंह भइहाल्ने, कप्पै खाने जस्तो, पावरबाट जाने साथै बिरालो भएर फेरि म्याउ म्याउ गर्दै जनताबाट जाने भयो के। दुईटा खेल भयो, जनताले बुझ्नु पर्यो।
यसपालि चुनावमा बदलाव आउँछ दाइ, यसपालि चुनावमा बदलाव आउँछ। मलाई त्यो लागिरहेछ है दाइ। यसपालिको चुनाव त्यो माथि डिजिटलले डिसाइड गर्छ दाइ। डिजिटलमा मान्छेले हेर्छन्, दुधका दुध पानीका पानी।
र मेरो भनाइ यति हो, यो बात र त्यो बात भन्दा पनि नि के बुझ्नेहरूले समाज र सबै चिजमा यदि भनिहाल्यो नि, हामीले पहिले नै कुरा गरे, आफ्नै बच्चाको भविष्यपट्टि वरि छ भने देशप्रेमी हो र देशघातकको थाहा हुँदैन। आफू मात्रै सर्भाइभ हुनलाई कतिन्जाल चल्छ। ल हामी एउटा सङ्गठनमा छौँ, हामी त मोटाउँदै गयौँ मोटाउँदै गयौँ, हामी तब मोटाउन सक्छौँ जब अर्को सुक्दै जान्छ होइन र? हामी त मोटाउन सक्दैनौँ नि। हामी मोटाउनलाई कोही न कोही सुकेको हुनै पर्छ।
वाह,
जनता सुकेको सुकै
यो एकदमै दाइले गहिरो कुरा गर्नुभयो है दाइ, एकदम गहिरो कुरा गर्नुभयो है दाइ। कुवाबाट पानी निकाल्दाखेरि कुवा त अलिकति भए पनि घट्छ,
घट्छ, त्यसको मूल नै एक दिन सुक्छ। धेरै सुक्दै गइसक्यो नि होइन, पहिलाको इनारहरू कति सुक्दै गइसक्यो नि, त्यो त घट्छ। तर यिनीहरू मोटाको मोटाइ पावर, त्यही भएर उनीहरूलाई डर। राजनीतिको बडा सिम्पल खेल छ, जो राजनीतिमा पर्यो नि, यो भित्रको इन्जिन यिनीहरूले यसरी तयार गरेको छ, जो जानी साथै त्यसलाई दाग लगाउन सकिन्छ कि। कानुनको चलखेल त चाह्यो भने अहिले यही प्रोग्राम चलाउँदा चलाउँदै सञ्जय पनि जेल जान सक्छ, म बोल्दा बोल्दै म पनि जान सक्छु। यहाँ सत्यसँग मतलब छैन, कानुनले सिकाएकै यही भयो। अहिले कानुनलाई पनि सत्यसँग मतलब रहेन कि व्याख्यासँग मतलब रह्यो। को चतुर छ त्यो राम्रो वकिल भयो, तर नहुनुपर्ने हो नि होइन। जो बुझेर मानवतालाई भित्र हृदयमा राखिसकेको व्यक्ति त्यो फैसलाको ठाउँमा पुग्नुपर्ने हो नि होइन।
सोझो व्यक्ति जहिले पनि फस्छ दाइ।
हो नि। तर यसको मतलब त बाङ्गो हो भन्नुको मतलब त फेरि बाङ्गोको कम्पिटिसन चल्यो नि त।
हामीलाई सोझोहरूको कम्पिटिसन चाहियो।
सञ्जयले घरबाट भने सोझो बन्ने होइन भनेर, अब मैले पनि मेरो घरबाट भने सोझो बन्ने होइन भनेर, अब दुइटै सोझो बन्ने होइन होइन भन्नेको त आन्दोलन त चलि नै रहेछ।
अस्ति दिनेश दाई आउनु भएको थियो, दिनेश दाई आउनु भएको थियो होइन, दाईको पहिलेदेखि नै चिनजान छ नि होइन दिनेश दाईसँग?
मैले मेरो पिक्चरको डिरेक्टर पनि हुनुहुन्छ उहाँ।
हो हो, म त्यही ठ्याक्क जोड्न लागेको थिएँ होइन। अनि दिनेश दाई र मेरो कस्तो मजाको कुराकानी भएको थियो। दिनेश दाईले एउटा कुरा जोड्नु भएको थियो कि सञ्जय 100वटा, मैले दाईलाई सोधेको थिएँ 100वटा पिक्चर बन्यो भने, पिक्चर सिनेमा, मलाई सिनेमा भन्न रमाइलो लाग्छ, दाईलाई पिक्चर रमाइलो लाग्छ होइन, मैले पिक्चर भनेर दाईको शब्द लिएँ मैले
होइन, सिनेमा नै सही हो।
होइन। 100वटामा सञ्जय भनौँ न गिन चुनेको सिनेमाले चाहिँ पैसा उठाउँछ, धेरै जसोले पैसा उठाउँदैन भनेर उहाँले भन्नुभएको थियो कि होइन। यो अहिलेको मात्र कुरा होइन, पहिलादेखि नै त्यस्तो हो, हाम्रो मात्र होइन, फेरि भारतको पनि त्यही हो, अमेरिकाको पनि त्यही हो, भनौँ न हलिउड बलिउडको कुरा हामी गर्दैथ्यौँ होइन। रिस्क, सिनेमा रिस्क हो नि, पिन्जडा रिस्क थिएन त 25 वर्ष अगाडि।
धेरै रिस्क थियो। म एउटा चिज भन्छु, अहिलेको यो अहिले टम क्रुजको जुन पिक्चर रिलिज भयो, यो पिक्चरमा हलिउड आफै पनि पर्खेर बसेको थियो, त्यहाँ पनि ठुलो उतार चढाव भइरहेछ पिक्चर कन्टिन्यू फ्लप भएको कारणले। मार्भल पिक्चरहरूले पनि राम्रो गर्न सकेन। यस्ता धेरै ठुला ठुलाहरू, जेम्स बन्ड त अलमोस्ट अब सबै जेम्स बन्ड टाइपले आउने भइसक्यो। साउथ मुभीमा त आफ्नै टाइपको जेम्स बन्डहरू छ होइन। यतिखेरको समयमा विश्वमै एक किसिमको प्रभाव पार्न सकेको भारतको साउथ मुभी, बम्बई पनि भन्दिनँ, त्यहाँ छुट्टै छ होइन। कोरियन मुभी, चाइनिज मुभी होइन, यिनीहरूको अलग्गै किसिमको मार्केट छ। पहिला भइरहेको चिजले गर्दाखेरि यो सोसियल नेटवर्कको कारणले गर्दा सबै चिज परिवर्तन छ कि। ठ्याक्कै अब फेरि यहाँ आउँदाखेरि पनि त्यही हो, राजनीतिमा पनि त्यही हो। यिनीहरूको प्यार प्यार बोल्ने बानी उनीहरूले बोल्नु र गफ दिनुलाई राजनीति सम्झिनेहरूको त नाङ्गो पारिदिरहेछ नि। तर जनताहरूको नाङ्गो हेर्ने बानी पर्दै त्यो अर्को अवस्था भयो, नाङ्गो देखेर पनि केही नभन्नु अर्को अवस्था भयो। तर सोसियल नेटवर्कले नाङ्गो पारेको छ। फिल्म सिनेमामा पनि त्यही नै घटना घटिरहेको थियो, किनभने सोसियल नेटवर्कका चिज र जुन एपहरू मोबाइलमै आए तिनीहरू सबै चिजले सिनेमाको चिजलाई र टेस्टलाई अलग अवस्थामा पुर्याइदियो। र हलिउड पनि पर्खेर बसेको थियो टम क्रुजको यो पिक्चरले के मार्केट गर्छ, त्यहाँ पनि मुस्किलको अवस्था थियो। उनीहरू एकदमै वाच गरेको पिक्चर यो पनि हो, यसले मार्केट गर्न जरुरी थियो भने जस्तो। अब यो अवस्थामा भारतभित्रै पनि चलचित्रको अहिले बलिउडले आफ्नो चलचित्र बनाइराखेकै छैन, सोच्न नै कम भइसक्यो। साउथको मुभीको कपिराइट लिने
कसरी चाहिँ त्यो अङ्ग्रेजीमा भन्दा टेबल्स have turned
होइन, त्यसरी चाहिँ उनीहरू गयो। त्यही चिज मैले नेपाली चलचित्र उद्योगमा पनि मैले त्यही भन्न खोजेको थिएँ कि चलचित्र बनाऊ, भयङ्कर बनाऊ, तर लाग्दैन हामी काहीँ न काहीँ अड्केरै बसेका छौँ। अब त टेक्नोलोजीको नि कुरा गरौँ न। फिल्म कलाकारले मात्रै एक्टिङ गर्दैन, त्यहाँ टेक्नोलोजीको पनि पर्फर्मेन्स चाहिन्छ नि होइन। कुन सफ्टवेयर प्रयोग गरिरहेको छ, कुन ब्लक लेन्स छ, कुन मोसन दिएको छ, ब्याकग्राउन्ड के दिएको छ, त्यहाँ आर्टिस्टको मात्रै कुरा छैन, त्यो समग्र टेक्नोलोजीले पर्फर्म गर्छ फिल्ममा।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.